खालि सत्तामा पुग्ने, आफ्नो भ्रष्टाचारलाई लुकाउने र विपक्षीकोलाई अलिकति देखाउने जुन धन्दा अहिले चलिरहेको छ, त्यसले पनि यी पुराना शक्तिहरूबाट सुशासन हुँदैन।
बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यस कारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ।
तीन दलका तीन टाउकारले पालै पालो कुर्सी साटासाट जुन उहाँले गरिराख्नु भएको छ, देशको अवस्था 19 को 20 पनि हुन सकिरहेको छैन। पुराना दलहरूको जुन विघटन भइरहेको छ, अहिले जसरी उनीहरूले आफ्ना खुट्टा तानातान गरेर आफ्नो पोल खोलाखोल गरिरहेका छन्, आगामी दिनमा त्यो झन् बढ्दै जानेछ। तीन दलका तीन नेताहरूको चर्तीकाला आगामी दिनमा झन् बढी नाङ्गिँदैछ।
नक्कली भुटानी बनाएर नेपालीलाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई
वर्षेनी दशौं लाख युवाहरू रोजगारी र शिक्षाको निम्ति विदेशिने जुन प्रवृत्ति झन् बढेर गएको छ, सुशासनको सट्टामा भ्रष्टाचारका चाङ एकपछि अर्को उदाङ्ग हुँदैछन्। खालि सत्तामा पुग्ने, आफ्नो भ्रष्टाचारलाई लुकाउने र विपक्षीकोलाई अलिकति देखाउने जुन धन्दा अहिले चलिरहेको छ, त्यसले पनि यी पुराना शक्तिहरूबाट सुशासन हुँदैन भन्ने हाम्रो कुराकै पुष्टि गरेको छ। जहाँसम्म आर्थिक विकास र समृद्धिको निम्ति सुस्पष्ट कार्ययोजना बिना मुखले मात्रै भट्याएर हुँदैन, नारा मात्रै लगाउनु त पञ्चायतले पनि विकासको मूल फुटाउनु कुरा गरेको थियो। विकास समृद्धिका कुरा नारा त सबैले लगाएका थिए, तर त्यसको सुस्पष्ट योजना बिना विकास हुँदैन है। विकास र समृद्धिको अहिलेको युग अनुसार परिभाषा गर्नुपर्छ हामीले भनेका थियौँ, त्यो पनि तपाईँले देखिसक्नुभयो। वर्षेनी बजेट आउँछ, अहिले बजेटको सेसन छ र कुनै पनि नयाँ पनि त्यहाँनिर छैन। त्यसैले अब देशमा साँच्चै नै हामीले भनेको वैकल्पिक राजनीतिको औचित्य पुष्टि हुँदैछ। भलै हामीले बाङ्गोटुङ्गे यात्रा त गऱ्यौँ, विभिन्न प्रयोग हुँदै अगाडि बढ्छ, कुनै पनि नयाँ चिज विज्ञान एकैचोटि स्थापित हुँदैन, प्रयोगबाट नै अगाडि बढ्छ। फेरि पनि यो बिचमा जसरी वैकल्पिक नयाँ शक्तिका भुल्काहरू अगाडि उठेर आइरहेका छन्, हामीले के देखिरहेका छौँ, एकापट्टि पुराना शक्तिहरूको तीव्र पतन, भ्रष्टीकरण र ओह्रालो यात्रा, अर्कोतिर नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ क्रमशः भुल्काको रूपमा उदय जुन हुँदै गएको छ, आगामी केही वर्ष केही दशक चाहिँ देशमा चाहिँ साँच्चै नै एउटा उथलपुथलकारी परिवर्तनकारी अग्रगामी दिशामा जान्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले यो दशौँ वर्षको चाहिँ हामीले मनाउँदै गर्दा सामान्य अर्थमा त हामीले देशव्यापी रूपमा साना ठुला कार्यक्रम गरेर प्रचारात्मक कार्यक्रम त गर्छौँ, तर मुख्य रूपमा काठमाडौँमा यहाँ यो राष्ट्रिय सभागृहमा हामीले अलि विशिष्ट प्रकारले यो कार्यक्रम गर्न हामीले खोजेका छौँ। हामीले खालि तडक भडक रमाइलो मात्र होइन, अलिअलि त त्यो पनि गर्नुपर्छ, तर मुख्य रूपमा सुशासन र समृद्धि कसरी हासिल गर्ने, यो भट्याएर मात्रै हुन्छ कि यसको निम्ति केही खास सोच नै चाहिन्छ। हाम्रो दृष्टिकोण बदल्नुपर्छ, हाम्रो शैली बदल्नुपर्छ र हामीले चाहिँ त्यो ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा जुन अस्पष्टता छ, त्यसैमा केन्द्रित भएर हाम्रो एउटा वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि भन्ने विषयमा एउटा चाहिँ बृहत अन्तर्क्रियात्मक कार्यक्रम हामीले चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ देशका विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको अतिथिको रूपमा त उपस्थित हुनुहुन्छ नै, सँगसँगै त्यसको चाहिँ गम्भीर ढङ्गले विषयवस्तु प्रस्तुत गरेर छलफल गर्नको निम्ति हाम्रै पार्टीको एउटा आर्थिक नीति तथा योजना विभाग छ, जसको नेतृत्व डाक्टर जनक शाहले गर्नुहुन्छ र उहाँहरूको टिमले एउटा कार्यपत्र हामीले तयार गरेका छौँ। साँच्चै नै विकास समृद्धि भनेको के हो, त्यसलाई कसरी परिभाषित गरिन्छ अहिलेको युगमा र त्यसको निम्ति कसरी चाहिँ साँच्चै नै यो हामीले भनेको जस्तो चाहिँ एउटा तीव्र गतिको जुन कछुवा चाहिँ घस्रने होइन, ब्याग्दा चाहिँ उफ्रने अथवा हवाई जहाज उड्ने चाहिँ उड्ने अर्थतन्त्र कसरी आउँछ भन्ने जुन कुरा गरेका छौँ, त्यसको एउटा चाहिँ मार्गचित्र अवधारणा हामीले त्यहाँ प्रस्तुत गर्छौँ। र त्यसपछि हामीले पुराना थोत्रा भइसकेका शक्तिहरूलाई हामीले बोलाएका छैनौँ। तपाईँलाई थाहा छ, गत वर्षदेखि नै हामीले यिनलाई जतिसुकै दोही पखाली गरे पनि के यसलाई पखालेर केही हुँदैन भन्ने जुन छ, उनीहरूलाई पखालेर केही पनि हुँदैन।
भनेर नै हामीले नयाँ वैकल्पिक शक्तिहरू सँगसँगै ती पुराना शक्तिहरूबाट विद्रोह गरेर बनेका चाहिँ नयाँ दलहरू, तिनका नेताहरू जसको चाहिँ खास विकास समृद्धिमा विशेष रुचि र दखल छ, त्यस्ता व्यक्तिहरूलाई राखेर हामीले एउटा चाहिँ साँच्चै नै एउटा अन्तर्राष्ट्रिय नै महत्त्व रहने ढङ्गको, राष्ट्रिय महत्त्व गर्ने ढङ्गको चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गर्दैछौँ। अब त्यसको समग्र जानकारी भोलि तपाईँहरूलाई हुने नै छ। म खालि के मात्रै सङ्केत गर्छु भने त्यसमा चाहिँ हामीले खास गरी यो आर्थिक विषयमा अलिक दखल राख्ने व्यक्तित्वहरूलाई नै अलिकति बढी हामीले जोड गरेका छौँ। त्यसमा विभिन्न पार्टी, नयाँ पार्टीबाट बोलाउने क्रममा पनि सम्भव भएसम्म त्यो विषयमा चाहिँ जोड दिने, तीसम्म आफ्ना पार्टीका साथीहरू र नेताहरू नै आउनुहोस् भनेर पनि हामीले आग्रह गरेका छौँ। त्यसले हामीले सम्बन्धित दलहरूले नै दिएका नामहरूको भने हामीले अहिलेसम्म प्राप्त नामहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थविद तथा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र एमालेबाट विद्रोह गरेर बनेको जुन एउटा नयाँ एकीकृत समाजवादी पार्टी छ त्यसका चाहिँ महासचिव घनश्याम भुक्साल, जो अलि आर्थिक विषयमा बढी रुचि पनि उहाँ राख्नुहुन्छ। त्यसरी नै माओवादीबाट विद्रोह गरेर एउटा नयाँ धार सिर्जना गर्दै र एउटा उत्पादनमूलक आर्थिक प्रयोग पनि गर्दै आउनुभएका नेत्रविक्रम चन्द विप्लवको पार्टीका महासचिव स्वयं विप्लवजी नै आउँदै चाहिँ हुनुहुन्छ। त्यसरी जनमत पार्टीबाट उहाँहरूले आफ्नो प्रवक्ता डाक्टर शरद यादवलाई पठाउने कुरा चाहिँ गर्नुभएको छ। र नागरिक उन्मुक्तिको पार्टीको तर्फबाट संसदीय दलका नेता गङ्गाराम चौधरीलाई उहाँहरूले पठाउने चाहिँ जानकारी हामीले बताउनु भएको छ। विवेकशील साझा पार्टीको तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा आफै आउने र यो विषयमा छलफल सहभागी हुने कुरा बताउनु भएको छ। त्यसैले पूर्वमा एउटा संयुक्त पहिचानवादी आन्दोलन भन्ने उठिरहेको तपाईँ हामीलाई थाहा नै छ। त्यसको तर्फबाट उहाँले खगेन्द्र माखिमजीलाई पठाउने कुरा गर्नुभएको छ। र एउटा नागरिक पहिलो अथवा चाहिँ पिपल्स फर्स्ट अभियान भन्ने पनि सञ्चालित छ, त्यसबाट उहाँले प्रशान्त सिंहलाई पठाउँछु भन्नुभएको छ। त्यसैले उहाँहरूको ले छलफल नै गर्नुहुनेछ र हाम्रो पार्टीको तर्फबाट र हामीले चाहिँ जुन कार्यपत्र चाहिँ तयार चाहिँ गरेका छौँ, विकास र समृद्धि, सुशासन र समृद्धिको खाका के हुन्छ भन्ने विषयमा चाहिँ हाम्रै नीति योजना आर्थिक नीति तथा योजना विभागका चाहिँ प्रमुख डाक्टर जनक शाहले त्यो प्रस्तुत गर्नुहुनेछ र हामी सबैले सबै व्यक्तिहरूले त्यसमा चाहिँ अन्तर्क्रियात्मक ढङ्गले हामीले चाहिँ त्यसलाई सम्पन्न गर्नेछौँ। र यसले विकास समृद्धि कसरी हुन्छ, सुशासन कसरी हुन्छ, के संरचना परिवर्तन गर्नुपर्छ र विकास समृद्धि चाहिँ वास्तवमा हुन्छ कसरी, त्यसबारे चाहिँ एउटा दिशाबोध यसले गराउँछ भन्ने हाम्रो विश्वास छ। सँगसँगै आगामी वर्षहरू चाहिँ एउटा ठुलो उथलपुथल वर्ष अवश्य हुने नै छन्, किनभने पुराना दलहरूको जुन विघटन भइरहेको छ, अहिले जसरी उनीहरूले आफ्ना खुट्टा तानातान गरेर आफ्नो पोल खोलाखोल गरिरहेका छन्, आगामी दिनमा त्यो झन् बढ्दै जानेछ। र यी मुख्य तीन दलका तीन नेताहरूको चर्तिकाला आगामी दिनमा झन् बढी नाङ्गिँदैछ। त्यसर्थमा चाहिँ यो बृहत नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ ध्रुवीकरणको प्रक्रिया पनि आगामी दिनमा अगाडि बढेर जान्छ भन्ने पनि यसले चाहिँ सङ्केत दिन्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यसैले यहाँहरूले यही विषयलाई केन्द्रित गरेर बुझिदिनु हुनेछ र हाम्रो भोलि हुने कार्यक्रममा मिडियाका तर्फबाट साथीहरूले त्यहाँ आएर यसलाई ठिक ढङ्गले सम्प्रेषण गर्नुहुनेछ भन्ने म विश्वास राख्न चाहन्छु।
नक्कली भुटानी बनाएर नेपालीलाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ। र निवेदन गर्न चाहन्छु, हामी कोशी गण्डकी महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौँ। 60 वर्षमाथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि हामीले एकता गरेका होइनौँ। र यसै गर्नका निमित्त, यही चोर्नका निमित्त, यही ठग्नका निमित्त र यही तस्करी गर्नका निमित्त हामी प्रजातान्त्रिक समाजवादको आवरणमा आफूलाई आपराधिकता घोषित गर्नका निमित्त एकता गरेका होइनौँ। हामी कहिले पनि गर्न चाहँदैनौँ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रतिबद्धता र कसम खान चाहन्छौँ।
हामीले यसका निमित्त मात्र होइन, यति ओम्नी र वाइट बडी लुट्न लुटाउनका निमित्त, गिरिबन्धु चबाउनका निमित्त, भुँडी भ्यागुत्ताको जस्तो बनाएर सर्वहाराको अधिनायकत्वका नाममा सर्वहाराको सङ्घार गर्नका निमित्त हामीले एकता गरेका होइनौँ। जनताको रगतसँग पैसा छाड्ने र रातो टाई लगाएर सर्वहाराको मालिक बन्न र बनाउनका निमित्त हामीले एकता गरेका होइनौँ र राजनीति गरेका होइनौँ। म नेपाली बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु। राष्ट्र संस्थाको पुनर्स्थापना गर्न, आतङ्कवाद र अपराध तन्त्रको उपप्रधानमन्त्री हुन हामीले एकता गरेका होइनौँ। सूर्य चुनाव चिन्ह लिएर उम्मेद्वार भएर राष्ट्र संस्था पुनर्स्थापना गर्दछौँ भनेर गीत गाउनका निमित्त हामीले एकता गरेका होइनौँ। गणतन्त्रको शिल्पी बन्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन र गणतन्त्रको भतुवाई गर्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध रहेको बेहोरा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, बाछोले बाह्रखरी बोल्दैन र लेख्दैन। आमाको दुध खाने चेतनाले राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध छौँ। यसर्थ आज हामीले भन्यौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दास, दलाल, भलिया, गोठालोको अधीनस्थ आपराधिक धनयुद्धको गणतन्त्रबाट आज हामी जुन शासित छौँ त्यसको मुक्तिको आधार राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने जुन हामी बीचको मन्तव्यता छ, आजको एकताको आधार त्यो र भोलिको वीरताको इतिहास बन्नेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। पुँजीवादको खेलौनाबाट, कम्युनिस्ट जगबाट मुलुक रूपान्तरण हुन सक्दैन। मार्क्सको भुँडी कस्तो थियो र नेपालका कम्युनिस्टको भुँडी कस्तो छ भनेर हेर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सार्वजनिक स्वामित्वको स्थापनाको, सार्वजनिक स्वामित्वको अवधारणा बोकेर सर्वहारा लडाकुको घाँस खुवाएर छोरीलाई चप्पल र जुत्ता किन्नका निमित्त र किनिदिनका निमित्त र सर्वहाराको गर्दन रेटेर उठाइएको पैसाबाट घाँटीमा रातो टाई लगाएर समाजवादी शासन व्यवस्था स्थापना हुन्छ भन्नेमा हामीलाई विश्वास छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवन जति वर्ष भयो त्यति वर्षमा त्यतिवटा विचार र समूहमा वितरित हुँदै, बेचिँदै जाँदै, मञ्च पाएपछि अतिथिको आसन ग्रहण गर्दै मौखिक आदर्शतालाई अपाङ्गीय र नपुंसकीय धरातलबाट व्यक्त गर्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुँदैन। अवसरवादी र मनोरोगको रजगुणबाट, अधीनस्थ टपरीवाद र टोरीवादबाट पनि मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन। त्यस कारणले हामीले एकता गरेका हौँ र यो एकताबाट वीरता कायम गर्न सकिन्छ र त्यो वीरताबाट मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र राष्ट्रसंस्थात्मक शासन प्रणालीमा हुने राज्य पुनः संरचनाको अभियानबाट मुलुक सौर्य साम्यवादमा पुग्न सम्भव छ भन्ने मान्यताका साथ एकता गरेका हौँ। हाम्रो एकताको वीरताबाट इतिहासमा नेपाल मौलिक नेपालको स्थापना गर्ने र स्थापित अधिराज्यको पुनः संरचना मार्फत सौर्य साम्यवादमा हिँड्ने हाम्रो भविष्यको चाहिँ प्रतिबद्धता रहेको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी बीच हामीले धेरै मापदण्ड निर्धारण गरेका छौँ र भनेका छौँ, यसका निमित्त हामीले एकता स्थापना गरेका हौँ। हामीले भनेका छौँ पुर्खाको बकस वंशजलाई दिन्छौँ, त्यो वंशज त्यसैले राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापना गर्छौँ, सार्वभौम नेपालको सार्वभौम राज्यको स्थापना गर्छौँ, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ र मुलुकको शासन गर्ने शासकलाई त्यो कार्यकारिणी अधिकार प्राप्त प्रदान गर्छौँ। त्यसको आधार भनेको नेपाली जनता हुन् र यसलाई हामीले मौलिक नेपालको स्थापना गर्नका निमित्त राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको जगबाट पृथ्वी पद, महेन्द्र पद र जङ्ग व्यवस्थापनको राज्यकलाको विधिबाट अधिराज्य स्थापना गरेर पुनर्संरचित अधिराज्यबाट साम्यवादको स्थापना गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। आजको एकता, यो हाम्रो एकताको अभियान यो आरम्भ हो र वीरताको प्रारम्भ हो।
नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। आजको एकता एकताको आरम्भ हो र यो एकताको आरम्भ वीरताको प्रारम्भ हो, शक्तिको स्रोत हो र स्रोतको सामर्थ्य पनि हो। एकताको निरन्तरता, यो हाम्रो एकताको निरन्तरता सदैव जीवन्त रहिरहनेछ। हामी प्रतिज्ञा गर्न चाहन्छौँ, मुलुकमा अहिले बैरीको शासन छ। शासन व्यवस्थाको निर्विकल्प चाहना राजसंस्थात्मक शासन प्रणाली हो र हामी त्यो शासन प्रणालीको स्थापना गर्न चाहन्छौँ र निवेदन गर्न चाहन्छु, गणतन्त्रको भरिया बनेर, गणतन्त्रको भनिया बनेर राजसंस्थाको भतुवाई गरेर राजसंस्थात्मक शासन प्रणाली स्थापना हुँदैन। त्यस कारणले हामी एकताको वीरताबाट मौलिक नेपालको अधिराज्य स्थापना गर्दछौँ भन्ने मान्यताका साथ हामी अघि बढेका छौँ र विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु र भन्दछु कि हामीले राज संस्थाका नाममा कलोवादी भूमिकामा रहेका, मनोरोगी भूमिकामा रहेका, भतुवाको भूमिकामा रहेका, गोबरवादी भूमिकामा रहेका र पेटेवादी भूमिकामा रहेका आम राजावादीहरूलाई आचरण, व्यवहार र हरकत सुधार गरेर हाम्रो एकताको अभियानमा आह्वान गर्न निवेदन गर्न चाहन्छु। र यस आजको यो एकता सभामा मेरा समादरणीय मित्र त्रिलोकबहादुर चन्दलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो भौतिक एकता होइन, हामी आत्मगत एकता छौँ, निरन्तर रहिरहन्छ, जीवन्तसम्म रहिरहन्छ र व्यक्तिगत रूपमा म उहाँप्रति कृतज्ञ छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब हाम्रो यो नेपाल महान बनाउने यात्रामा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय राष्ट्रवाद, जय जनता।
म एउटा किसान कृषिबाट पनि आएको, त्यो बाली हुर्कने बेलामा पानीले गोद्यो, असिनाले गोद्यो भने झन् राम्रोसँग फल्छ भन्छन् क्या नि, झन् बलियो भएर आउँछ भन्छन्। त्यसैले हामी अलिकति ढिलो जस्तो भए पनि त्यो दिशातिर उन्मुख छौँ र मुख्य हाम्रो कहिले पनि दाबी के होइन भने त्यो बनी बनाउ ढङ्गले नयाँ शक्ति र वैकल्पिक शक्ति उदय हुन्छ र हामी नै सबै थियौँ, हामीले कहिले पनि भनेको छैनौँ। यो एउटा नयाँ युगले नयाँ परिवर्तन ल्याउनको निम्ति सुशासन, समृद्धि र सुस्पष्ट विचारको जुन माग गर्छ, यो कार्ययोजना माग गर्छ, त्यसलाई प्रयोग गर्दै नै अगाडि बढ्नुपर्छ भनेर सुरु गरेका थियौँ। र अहिले त्यसयताका भूलकाहरू तपाईँले हेर्नुभयो भने त्यो दिशामा गएको देख्नुहुन्छ। सँगसँगै नयाँको जन्म हुन के हुन्छ, पुरानो मर्न पनि पर्छ। र प्रसिद्ध चाहिँ एउटा वैज्ञानिक चाहिँ भन्छन् के भने कुनै पनि नयाँ चिज तपाईँले चाहिँ पुराना शक्तिलाई कन्भिन्स गराएर चाहिँ त्यो स्थापित हुँदैन। विज्ञानको नियम पनि नयाँ आविष्कार भएको कुरा ती पुराना वैज्ञानिकहरूलाई चाहिँ कन्भिन्स गरेर स्थापित हुँदैन, त्यो पुरानालाई मर्न दिनुपर्छ अनि बल्ल नयाँले आएर त्यसलाई बुझ्छ भन्छन्। त्यसरी नै वैकल्पिक राजनीति पछिल्लो चरणमा जसरी चाहिँ फेरि उम्रिँदै टुसाउँदै झाँगिँदै गएको छ, आगामी दिन त्यो अगाडि बढ्छ। र हामीले जुन विचारहरू राखेका छौँ, विचार भन्नाले देशको समस्या र समाधानको जुन विश्लेषण गरेका छौँ, त्यसैको वरिपरि एउटा बृहद नयाँ ढङ्गको ध्रुवीकरण हुन्छ भन्ने हामीलाई विश्वास छ। बाबुराम भट्टराई नै हुनुपर्छ भन्ने छैन, त्यो विचार हो, त्यसको बाहक जो कोही पनि हुनसक्छ, तर देश अग्रगमनतिर जानुपर्छ, समृद्धितिर जानुपर्छ, सुशासनतिर जानुपर्छ, त्यो दिशातिर गएको हामीले देखेका छौँ, जान्छ। म यसैमा विश्वास पार्न चाहन्छु र भोलिको जुन हाम्रो कार्यपत्र त्यसमाथिको छलफल जुन हुन्छ त्यसले चाहिँ तपाईँहरूलाई त्यो बारे स्पष्ट सङ्केत दिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। ल है, ल अन्त्य।